अब यो एक्टरको पैसा कसले फिर्ता दिन्छ? विकास बोर्डले दिन्छ, यत्रो दिन्छ विकास बोर्डले। मेरो धुम्फोको पैसा अहिलेसम्म दिएको छैन।
दिनेश ऋषि हुनुहुन्छ उहाँ।
जोसुकै डिसी होस्, वासिङटन डिसी आओस् न, मलाई यत्रो मतलब। यो एक्टर, नयाँ एक्टर प्रदिप खड्कावाला एक्टरलाई परेको क्षति कसले तिर्छ? यदि भोलि फिल्म रिलिज भएन भने विकास बोर्डले तिर्छ? एक्टरको नाम जुध्यो भनेर यो फिल्मकोलाई रोकाउन पर्ने जस्तो मलाई लाग्दैन। अब त्यत्रो दुःख गरेर निर्माताले फिल्म बनाउँछ होइन, यहाँ एउटा मान्छे आएर यसो रोकाउन पाउँदैन क्या।
जस्तो पुरा घाटै घाटा भयो चलचित्रलाई, चलचित्र हलमा लागेकै छैन, सबैभन्दा घाटा।
सफा चट हुनसक्छ यस्तो तालले। यत्रो पब्लिसिटी खेर गएन। अब 22 गते फैसला आउने रे, 22 गतेपछि अब भन्या बेला हल पाइन्छ,
प्रदिप खड्कालाई सुपर फ्लप बनाउनको लागि यो परिपञ्च रची, उनको करियरमा धब्बा त लाग्छ नि त एउटा।
उसको लागि केही पनि असर पर्दैन। तर यसमा प्रदिप खड्काले पनि बोल्नुपर्छ। प्रदिप खड्का नि बोल्नमा त माहिर छ होइन, बोल्ने यो बेला हो प्रदिप खड्का। घाटा लाग्यो भने यो एक्टरलाई, किन मैले भनिनँ 50-60 लाखभन्दा घटी अहिले पब्लिसिटी हुँदैन। झन् यसमा त अमेरिका, यसमा फेरि अमेरिकाबाट समेत कलाकार बोलाइरहेछ पब्लिसिटीको लागि।
अहिले पुरानो एक्टर पनि त्यत्तिकै त बनेको छैन होला नि त सर।
कसले यो दिन्छ? यो देशमा के चाहिँ फिर्ता आउँछ भने ऊ सहकारी ठगीमा यत्रो केस चलिरहेछ, बिचरा पीडितहरू, सहकारी पीडितहरू भात खान नपाएर बसिरहेछन्। यहाँ अरबौँ खरबौँ खाने मान्छेहरू पुरा खुलेआम हिँडिरहेछन्। एउटा देखाउनको लागि रवि लामिछानेलाई समाएको गर्छन्। सहकारी ठगी गर्ने त रवि लामिछाने मात्र थिएन होला नि त, अरू पनि थियो होला नि त, खै समाएको? सबले सहकारी ठगहरूलाई थुन्यो, रवि लामिछानेलाई थुन्यो भन्छ। सहकारी पीडितको पैसा आयो कि आएन कसैले सोधेको छ? छैन नि त। सबले रवि लामिछानेलाई मात्र टार्गेट गरिरहेछ। रवि लामिछानेलाई ठिक भयो, यो एकदम उम्लिरहेको थियो भन्छ नि, होइन नि त। यदि रवि लामिछानेले सहकारी ठगी नै गरे हो भने ल उसलाई सजाय पाओस्, आफ्नो ठाउँमा छ। तर अरूलाई पनि ल्याउनु पऱ्यो भन्ने मेरो मान्यता हो। अरूलाई समाए पनि अब नेपालको कानुन के छ भने नि, आफू आफै जानुन् अथवा दैवले जानुन् के। सहकारी ठगहरू 2-4 वर्ष जेल बसे पनि के भयो त? अर्बौँ कुप्ल्याउनु पाएको छ। अर्बौँ मलाई आउँछ भने म पनि 4 वर्ष गएर जेल बसिदिन्छु ल। 4 वर्षपछि त रिल्याक्स गर्नु पाएँ नि त।
जसरी यहाँनिर मैले थोरै जोडेँ, जस्तो
अनि जस्तै त्यही सहकारीको फिर्ता नआए जस्तै होइन, अब यो एक्टरको पैसा कसले फिर्ता दिन्छ? विकास बोर्डले दिन्छ, यत्रो दिन्छ विकास बोर्डले। मेरो धुम्फोको पैसा अहिलेसम्म दिएको छैन।
दिनेश ऋषि हुनुहुन्छ उहाँ,
जोसुकै डिसी होस्, वासिङटन डिसी आओस् न, मलाई यत्रो मतलब। सब पार्टीको नेताहरूको जी हजुरी गरेर आउने होइन सबै अध्यक्षहरू, हामीलाई थाहा छैन।
चमत्कारी व्यक्ति हुनुहुन्छ।
भुवन केसी काङ्ग्रेसको जी हजुरी गरेर आयो, दिनेश डिसी एमालेको जी हजुरी गरेर आयो, सबै आउने यसरी नै हो। तर एउटा विकास बोर्डले यसो जिम्मेवारी लिनु पर्यो।
यसमा गम्भीर त्रुटि देखियो विकास बोर्डको।
भयङ्कर यो एक्टर, नयाँ एक्टर प्रदिप खड्कावाला एक्टरलाई परेको क्षति कसले तिर्छ? यदि भोलि फिल्म रिलिज भएन भने विकास बोर्डले तिर्छ? तिर्दैन। मैले भनिनँ त्यो लकडाउन पछि हल खोलाउने फिल्म मेरो थियो धुम्फो। पहिला के अरे ए पुरा ऊ लालिपप खुवायो हामीलाई 15 देखि 25 लाख रुपियाँ दिने भनेर। पछि हल खोलाउने हामी डाँडाको बरपिपल धुम्फो 1 वर्ष 2 वर्ष पछाडि चलेको फिल्मले समेत लिएछ झोले कार्यकर्ताहरूले। तर धुम्फो सबैभन्दा पहिला हल खोलाउने मान्छे मैले अहिलेसम्म पैसा पाइनँ। दयाराम दाहाल थियो त्यो बेला अध्यक्ष, उसले पनि दिएन। त्यसपछि भुवन केसी आयो, उसले पनि दिएन। अहिले दिनेश डिसी आयो, उसले पनि दिएको छैन। उनीहरूले यो कुरै गर्न चाहँदैन। हामी पनि कुरा गरिरहने हो। कम्तीमा मैले मेरो त्यो 15, 20, 25 लाख खाएर मलाई केही पनि हुँदैन। मैले भन्न त पाएको छु नि, चलचित्र विकास बोर्डले जयकिशन बस्नेतको पैसा खाछ भनेर
खुल्लम खुल्ला भन्नुहुन्छ तपाईँ।
खुल्लम खुल्ला भन्छु। आउँछ थुन्नुहोस् मलाई। अब यो एक्टरको बारेमा अब के भन्छ मलाई जहाँसम्म आज अब मलाई यो बहसमा के के भयो मलाई थाहा छैन होइन, तर विपक्षमा चाहिँ एउटा खतरा खतरा वकिल थियो, एकजना मेरो मित्र पनि हुनुहुन्थ्यो, यज्ञमणि न्यौपाने, हाम्रो राजसभाको उहाँ कार्यकर्ता पनि हुनुहुन्छ।
हजुर।
पहिला एउटा के पदमा नि हुनुहुन्थ्यो क्या अरे,
तर अदालतमा त्यो कार्यकर्ता भएर जाने होइन नि त, वकिल हुनुहुन्छ, अनन्य मित्र तपाईँको।
भने मतलब जे होस् मेरो मित्र हुनुहुन्थ्यो, उहाँको एकदम अनन्य मित्र, उहाँको बोलीमा दम थियो क्या। मलाई अहिले तिमीले इन्टरभ्यूभन्दा अगाडि विपक्षमा कसले लडायो भन्दा तिमीले यज्ञमणि न्यौपाने भन्छ, त्यसो त यज्ञमणिले जित्छ होला, मैले दिउँसै भन्दै थिएँ, किन यज्ञमणिको बोलीमा पावर छ। अब यतापट्टि एक्टरपट्टिबाट खै कुन चाहिँ हरि लट्कर लयो मलाई थाहा छैन होइन। यो एक्टरको नाम जुध्यो भनेर यो फिल्मकोलाई रोकाउन पर्ने जस्तो मलाई लाग्दैन। एउटा दुःख गरेर, कैयौँ दुःख गरेर घर बेच्या हुन सक्ला, जग्गा बेच्या हुन सक्ला, अथवा बन्दगी राखेर फिल्म बनाइरहेको हुन्छ।
दिव्याजी पनि अमेरिकामा त्यत्रो सुख शैलको जिन्दगी छोडेर नेपाल आउनु भएको छ।
म कलाकारपट्टि जाँदिनँ, कलाकारले त पैसा पाउने उनीहरूलाई हाइसन्चो हुन्छ। म निर्माताको मात्र कुरा गरिरहेको छु। सबभन्दा बढी दुःख फिल्ममा भनेको निर्मातालाई हो क्या। फिल्म बनाउनुभन्दा अगाडि सबको हाई हाई हुन्छ, अनि जब 25% सिद्धिँदै जान्छ नि फिल्म कन्टिन्युटीमा खस्दै जान्छ, अनि सबले सानो स्पोर्ट बोयदेखि लिएर होइन हिरो हिरोइन क्यामेराम्यान सबले पेल्न थाल्छ क्या, ए फलानाले ढिस्कानाले पुरा डिमान्ड। अब त्यत्रो दुःख गरेर निर्माताले फिल्म बनाउँछ होइन, यहाँ एउटा मान्छे आएर यसो रोकाउन पाउँदैन क्या।
जस्तो पुरानो एक्टरको निर्माताको जिन्दगी कस्तो भइरह होला?
तपाईँले अलिकता
म एउटा
उहाँले पनि लगानी गर्नुभएको छ बिचरा, मिनिङ पढ्दै हिँड्नु परिरहेछ, एक्टर ACTOR हो मेरो भनेर हिँडिराख्नु परिरहेछ।
ओके म एउटा फिल्म लाइनका मान्छेहरूलाई पनि थाहा छ, सबै मान्छे हाँसिरह होला यो बारेमा होइन।
जय सर,
त्यो एक्टरलाई यो एक्टरले गर्दा केही पनि असर परेको छैन, यो म ठोकुवा गरेर भनिदिन्छु, बरु प्लस पोइन्ट चाहिँ भएको छ।
उल्टो पब्लिसिटी भएको छ,
न त उहाँहरूको त कुनै कतैतिर पब्लिसिटी नै थिएन त। ए जस्तो मैले पछि थाहा पाएको,
दर्शक गइरहेछन्, ओहिरिरहेछन् रे त्यो फिल्म हेर्न।
जहाँ होस् त्यो त उहाँहरूलाई कुनै पनि निर्माता नडुबोस् भन्ने मेरो चाहना हो होइन। त्यो एक्टर पनि चलोस्, झन् यो विवादले गर्दा झन् अझ राम्रो चलोस्। तर भोलि रिलिज थियो भने होइन यसरी रोकाउन चाहिँ नहुने थियो। अब हुन त अब अदालतले गरेको फैसलामा हामीले बोल्न मिल्दैन, फैसला त 22 गते आउँछ, अब 22 गते आउँछ भनेपछि त भोलिको रिलिज त रोक्यो।
हो,
मैले एउटा निर्माताको दुःख मर्म बुझेर मात्र बोलेको हुँ के।
प्री बुकिङ पनि भइरहेको थियो, हेर्नु त,
सबै
घाटै घाटा भयो चलचित्रलाई, चलचित्र हलमा लागेकै छैन, सबैभन्दा घाटा।
सफा चट हुनसक्छ यस्तो तालले, यत्रो पब्लिसिटी खेर गएन। अब 22 गते फैसला आउने अरे, 22 गतेपछि अब भन्या बेला हल पाइन्छ त्यो हो नि त। फेरि भन्न त यहाँ हरेक दिन पुरा फिल्महरू जुधिरहेको हुन्छ। यो म त यो फिल्म लक्की भन्ने ठानिरहेको थिएँ, किनभने योपालि धेरै फिल्म छैन जस्तो लाग्छ मलाई, कि अरू छ
छैन
सिङ्गल ह्यान्ड एक्टर।
हो,
ल अनि त्यो निर्माताको मनमा के भइरह होला अहिले
होइन, यो धेरैले भनिरहेछन् प्रदिप खड्कालाई सुपर फ्लप बनाउनको लागि यो परिपञ्च रचियो भनेर।
भन्दैछु। हिरो हिरोइनलाई मतलबै छैन क्या यसमा, प्रोड्युसर डुब्यो नि। प्रदिप खड्काको त डबिङ गरेपछि पैसा आइसक्यो, दिव्या रायमाझीको पैसा आइसक्यो,
होइन, पैसा त आयो तर सुपर फ्लप हिरो भन्ने आउँछ नि त सर,
आउँदैन। फिल्मै नचली कसरी प्रदीपलाई सुपर फ्लप भन्न मिल्छ? उसले त हालसालै पुजार सार्की जस्तो सुपर डुपर हिट फिल्म दिएर आएको छ, उसको लागि केही पनि असर पर्दैन।
उनको करियरमा धब्बा त लाग्छ नि त एउटा।
तर यसमा प्रदिप खड्काले पनि बोल्नुपर्छ। प्रदिप खड्का नि बोल्नमा त माहिर छ होइन, बोल्ने यो बेला हो प्रदिप खड्का
ए कलाकार सबै बोल्नुपर्छ यो विषयमा।
बोल्नुपर्छ। यो बारेमा निर्मातासँग आउनुपर्छ लड्नलाई, विकास बोर्ड आउनुपर्छ यहाँ लड्नलाई। जयकिशन बस्नेत आएर लड्नुपर्ने फेरि, जबकि मलाई हिजो प्रिमियरमै बोलाएको थिएन, थुक्क मेरो जिन्दगी।
अब के होला त भाइ, अब यो विवाद छ, चलिरहेछ, अदालतमा गइसकेको छ विषय।
अब के होला भने होइन, अब के होला भने होइन, यो इन्टरभ्यू हेर्न साथ झिम्काई परेली भन्ने गीत हेर्न जानु होला युट्युबमा।
फिल्म हेर्न नजाने एक्टर एक्टर पनि त हेर्नु पर्ने छ सर।
झिम्काई परेली मेरो दोस्त रोशन पुरीको गीत झिम्काई परेली हेर्न जानु होला। पहल शाह र बिना राउत खेलिरहेछ। यसमा मैले भन्न मिल्दैन क्या, मैले कुरा अल्मलाइदिएँ हो मेघेन्द्र, किनभने म अदालतभन्दा माथि त म होइन नि त। अदालतको फैसला के भन्छ, शिर आँखो पर्की के भन्छ नि हिन्दी फिल्मको
अदालतको फैसला मान्नुपर्छ।
मान्नुपर्छ। अब तर त्यो निर्माता चाहिँ एकदमै खात्रा खुत्रुकै भयो होला क्या बिचरा। त्यत्रो अहिले फेरि पहिला जस्तो होइन नि, अहिले नेपाली फिल्म बनाउन 4 करोड 5 करोड लाग्छ यार। एउटै हिरोले 50 लाख भन्छ, एउटै हिरोइनले 30 लाख 40 लाख भन्छ।
दिव्याजीले कति लिनुभयो जस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई के थाहा होइन। अब क्यारेक्टर आर्टिस्ट हाम्रो माग्ने बुढाले 60 लाख लिन्छ अरे, कम गाह्रो छ फिल्म बनाउन, यतिकै मैले फिल्म नबनायो र होइन। जस्तै हाम्रो पनि रङ्गी भन्ने फिल्म आउँदैछ फागुन 2 गते, त्यहाँ पनि 1 गते आएर तेरो फिल्म लाग्दैन भनेपछि हामी पनि खात्रा खुत्रुक हुँदैन।
हो,
सलोनलाई के होला त्यो बेला, उसले पहिलोचोटि आफैले प्रयास गरिरहेको छ सलोनले, सलोन र करिश्माले होइन।
जस्तो यस्तो विषय आइ
हरेकको मर्का बुझ्नुपर्छ के।
जय सर, यहाँनिर अलिकता जस्तो चलचित्र विकास बोर्ड पनि छ होइन, विभिन्न कलाकार सङ्गठनहरू पनि छन्, उनीहरूले चाहिँ कुरा मिलाउनु पर्ने, अदालतमा चाहिँ कसरी यो स्थिति कसरी सिर्जना भयो, यसमा दिनेश ऋषि चुक्नु भएको
त्यो अब त्यो नियतै खोटो भएपछि होइन जे पनि हुन्छ कि यो देशमा, कसैको नियत ठिक छैन। एउटा कुरा मुद्दै परायो भए पनि होइन, चलचित्र विकास बोर्ड अथवा निर्माता सङ्घ अथवा निर्देशक समाज, कलाकार सङ्घ, जे जे सङ्घहरू छ नि, उनीहरूले गएर एउटा न्यायाधीश भनेको नि त मान्छे नै हो, उहाँहरूलाई गएर उहाँलाई एउटा अनुरोध के गर्न सकिन्थ्यो भने होइन, जस्तै 22 गते फैसला गर्ने भन्यो नि, 22 गते फिल्म चल्दै गरौँ होइन, भोलिबाट फिल्म चल्दै गर्छ, यदि यो एक्टरको गल्ती देख्यो भने उसलाई क्षतिपूर्ति गराउने 22 गते, त्यो भएपछि उसको यत्रो 50-60 लाखको पब्लिसिटी त खेर जाँदैन नि।
हो? मिलाउन सकिन्थ्यो, सहमतिमा ल्याउन सकिन्थ्यो। हो।
निर्माताको कतिको थाहा छैन, जयकिशन बस्नेत त चार महिना अगाडिदेखि बोल्यायो, पहिलो पोस्टर आएदेखि मेरो पनि घोक्रो सुके सुके बोलाएको मेहनत खेर गयो, यस्तो जाडोमा यी पसिना आइरहेको छ हाम्रो पनि त खेर गयो नि बोली यार, बोल्न सजिलो छ र भन भन रिगाटा चल्छ यार। त्यो निर्माता बिचरा एक्टरको
अब कुना बसेर रोइराख्नु भयो होला उहाँ, त्यो बाहेक अरू केही छ त विकल्प?
पहिला पहिला बुढापाकाले के उखान भन्थ्यो भने, 2 स्वास्नीको पोइ कुना पछि रोइ, 3 स्वास्नीको पोइ कोही न कोही यस्तो भन्थ्यो नि।
केही नै छैन।
यसमा अलिक चेन्ज गरेर होइन, कोहीको सट्टा निर्माता भन्नुपर्छ क्या, फिल्मको निर्माता कोही न कोही के।
जस्तो जयदाई यहाँनिर चाहिँ केही महिना अगाडि त अब पुरानो पनि टेलर पनि आइरहेको थियो, उहाँहरूले पनि मेकिङ गरिराख्नु भएको थियो होइन, त्यहाँनिर उहाँहरूले चाहिँ भेटेर समझदारी गर्ने कि त यो प्रदिप खड्काको एक्टरले चाहिँ कि नाम अलिकति चेन्ज गर्नुपर्ने त्यो अवस्था आएको भए यहाँसम्म चाहिँ आउँदैन थियो नि त, अदालतसम्म जाँदैन थियो नि त विषय।
होइन, चेन्ज गरेको थियो। होइन, एउटा कुरो एक्टरवालाको गल्ती छैन, उनीहरूले चेन्ज गरेका छन्। एक्टर टेक वान राख्नु भएको छ उहाँहरूले। यस्तो धेरै उदाहरण छ क्या, मैले त्यही भएर बोलिरहेको छु। पहिला पनि नाम चाहिँ त मैले भनिहालेँ, परशुराम, जय परशुराम। पहिला हाम्रो एउटा शक्ति भन्ने फिल्म थियो क्या,
त्यो नाम जुझ्नु ठुलो कुरा होइन त्यसमा।
पछि मिलाइन्थ्यो क्या। शक्ति भन्ने फिल्म रमित ढुङ्गाना डबल रोल थियो, मेरो छोरी जाह्नवी त्यसमा बाल कलाकार खेलाएको छ त्यसमा। शक्ति भन्ने फिल्ममा नि एउटा जुधेपछि होइन, अनि विकास बोर्डमा मिटिङ भएपछि के राखेको था त्यसमा, शोभित बस्नेतको माथि थपेर क्या, शोभित बस्नेतको शक्ति भनेर हामीले रिलिज गरेको थियौँ क्या। ए सहमतिमा जाने हो नि त। अहिलेका नयाँ निर्माताहरू खै के हो के हो, सब पाउँदो रे यार, एउटा मिल्नुपर्छ नि यार।
हो
करोडौँमा फिल्म बनाएर आउँछ, एक्लै अर्काको मर्का पुत्ने हो क्या। हामी तिमी हामी यत्रो यहाँ यहीँ अहिले 22-23वटा क्यामेरा छ, यत्रो क्यामेरा हामी नेपाली फिल्मकै सपोर्ट हो भने हामी बोलिदिइरहने हो नि त।
हो, इन्डस्ट्री सानो छ,
हामी पेड मिडिया त होइन, त्यो फिल्मको मिडिया कोअर्डिनेटरबाट चल्ने मान्छे होइन हामी, होइन।
गोदी मिडिया होइन हामी।
त्यही माथि जयकिशन भन्दैछौँ हामी होइन फ्रीमा गरिदिइरहेको थियौँ क्या। तर मैले 1-1.5 महिनादेखि नबोल्या, मैले उदाहरण दिइहालेँ, रङ्गी फिल्म आउँदै थियो, त्यो कारणले मैले नबोल्या हो। र अब बोल्ने बेला पनि होइन फिल्मको बारेमा त यत्रो नि बोल्दैन, यिनीहरू बाल दिँदैन यार।
अब
पहिला जय उ गरिदिनुपर्छ, उ गरिदिनुपर्छ, म महिनौदेखि बोलिदिरहेको हुन्छु कि, उनीहरूलाई त फोनमा पब्लिसिटी भइरहेको हुन्छ नि त।
हो,
जब फिल्म चल्छ सुपरहिट हुन्छ अनि बाल छैन उनीहरू नै पैसाको।
सारङ्गीकै विषयमा तपाईँ कति धेरै बोल्नु भएको थियो हेर्नु त, सारङ्गी चलचित्र हो।
कसको पूर्णबहादुरको सारङ्गी, अनि एउटा thank you समेत भन्दैन यार, प्रिमियरमा बोलाउनेको कुरो होइन, thank you समेत भन्दैन यार। अनेकौँ धेरै छ त्यस्ता उदाहरणहरू, तर thank you भन्ने पनि छन्। जस्तै फर्की फर्की अनमोल केसीले हरेक दिन मलाई भन्थ्यो, हाम्रो रोहित अधिकारी एउटा त्यो हुन्छ नि, हामी मैले पैसा त मागेको छैन नि होइन। जस्तै छक्का पन्जा 5को हाम्रो दिपक राजगिरी, दिपाश्री निरौला मलाई के अरे यति धन्यवाद भन्नुहुन्थ्यो होइन। एउटा त्यो त हुन्छ नि यार, तिमीहरूले बोलाए पनि जयकिशन भन्छ प्रिमियर कहिले जाँदै जाँदैन, आफै टिकट काटेर हेर्ने मान्छे हो। बाह्र गाउँ हेर्न तिमी र म गएन टिकट काटेर,
हो
ऊ ईश्वरले गएको थियो क्यारे होइन, टाउको नलाउन पछाडि बस्छ नि टाउको हल्लाउँछ नि।
हो
जस्तो हामी त फर्की फर्की रोहित अधिकारी, अब अनमोल केसी भतिज छ मेरो त्यसमा, अब हामीले टिकट काटेर हेरेँ नि त। अनि अब रामायण हामीले टिकट काटेर हेरेँ होइन, सुदर्शनले त्यत्रो बोलाइरहेको थियो त।
पल्जीकै फिल्म हेऱ्यौँ हामीले।
तर केही निर्माताहरू के, केही निर्देशकहरू होइन बालै नदिने, त्यसपछि होइन म मात्र कति कति यिनीहरूको पुच्छर लगाएर हिँडिरहनु भनेर त्यहाँबाट अनि म फिल्मको बारेमा बोल्दिनँ भने। तर यो अलिकति गम्भीर मामला रहेछ होइन, यो बारेमा चाहिँ ठिक छ यति भयो भने बोल्ने, किनभने अब यसमा होइन त्यो इन्टरभ्यू लामो पनि भइसक्यो होइन।
हजुर,
म अन्तिममा के भन्छु भने होइन, यो जुन प्रदिप खड्कावाला एक्टर छ नि ऊमाथि एकदमै यो होइन अन्याय भयो, यो अत्याचार भयो, अन्याय पनि हुँदैन, अत्याचार नै हो यो, एउटा निर्मातामाथि अत्याचार हो यो, साँच्ची नै अत्याचार हो क्या।
निर्माता आज कुना बसेर रोइराख्नु परिरहेछ।
यो कलियुग हो यो होइन। सत्ययुगमा चाहिँ के हुन्थ्यो अरे भने होइन, यो जन्ममा गरेको राम्रो काम गरेको छ भने त्यसको फल अर्को जन्ममा पाउँथ्यो अरे, यो जन्ममा नराम्रो काम गरेको छ भने त्यसको सजाय पनि अर्को जन्ममा पाउँथ्यो अरे होइन। तर यो कलियुग हो होइन, यो कलियुगमा होइन यो जन्ममा गरेको कर्तुतको होइन यही जन्ममा भुक्तान गर्नुपर्छ।
जस्तो
राम्रो गरेको छ भने राम्रो हुन्छ, नराम्रो गरेको छ भने नराम्रो हुन्छ होइन। यो चिज चाहिँ हरेक मान्छेले बुझ्नु जरुरी छ।
जय सर, हिजो मात्रै ग्रान्ड प्रिमियर, तर आज हेर्नुहोस् त यो के हो, यो
दुःखद कुरो हो यो।
दुःख लाग्यो तपाईँलाई सुन्दै।
एउटा कुनै नारीले होइन बच्चा जन्माउँदैछ, प्रसव वेदनामा छटपटिरहेछ, बच्चा ठ्याक्क निस्किने निस्किने मुखमा आइरहेको बेलामा होइन त्यहाँ टाल्दियो भने जस्तो भयो कि त्यो हो यो।
ठ्याक्कै यो घटना यस्तै हो।
एकदम यत्तिकै प्रसव वेदना भइरहेको हुन्छ त्यो नारीलाई, अनि बच्चा निस्किनै लाग्दाखेरि त्यहाँ झन् ठेलेर भित्र पठाइदियो भने के हुन्छ, त्यो नारीको मृत्यु हुँदैन, त्यो बच्चाको मृत्यु हुँदैन। सेम केस यो एक्टर टेक वानलाई भइरहेछ। म चाहिँ होइन एक्टर टेक वानको पक्षमा छु होइन। अब मैले पक्ष लिएर के गर्नु, यो चिज मलाई होइन अलि अगाडि भने होइन मै लड्न जान्थेँ यार, वकिल म लिएर आउँथेँ, हुन त कहाँ मलाई भन्छ, प्रिमियरमा त भनेन, अब मलाई लड्नको लागि भन्छ। हामी त हरेक चिज नलेज राख्ने मान्छे हो क्या। त्यही हो।
हस् हस् जय सर, महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना विचारहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब धन्यवाद। अन्त्यमा त्यही भन्न चाहन्छु के अरे सकेसम्म कुरा मिलोस् आज रातभरमा होइन, एक्टर टेक वान चलोस् भोलिबाट।
अब मिले पनि नचल्न पाउने भइहाल्यो नि।
होइन, उनीहरूले सहमति भयो भने केही हुनसक्छ भन्नाले भोलि नचल्ने नि भयो त्यो चाहिँ।
22 गते पछि हुने भयो, नचल्ने नै भयो क्या चलचित्र।
राइट, यो त एकदमै ब्याड लक ब्याड न्युज भन्छु।
हजुर,
त्यसो भए युट्युबमा जानुहोस्, यस्तै रहेछ जिन्दगी साइलो हेर्नुहोस्, साइलो भन्ने छ गीत होइन।
मोबाइल टिभी सब्सक्राइब गर्नुहोस्,
मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोस्, यहाँ जुन जुन मिडियाबाट बोलिरहेको छु सबलाई सब्सक्राइब गर्नुहोस्। अनि अर्को गीत हाम्रो रोशन पुरी मेरो मित्रको एउटा गीत आइरहेको छ झिम्काई परेली, त्यो गएर हेर्नुहोस्। पल शाह र बिना राउत छ। हाम्रो
नाइ नाइ नभन्नु ल।
सकम्बरी हाम्रो कुसुम शर्माको नाइ नाइ नभन्नु ल बाई बाई नभन्नु ल, त्यो पनि आज त्यो पनि गएर हेर्नुहोस्।
नभए टिकटकमा आउनुहोस्, जयकिशन बस्नेत उहाँ पनि।
मैले भर्खर टिकटकमा हाम्रो कुसुम शर्मा बनाएर पनि हालेको छु होइन। एक्टर हेर्न नपाउने मान्छेहरू जानुहोस्, यस्तै रहेछ जिन्दगी साइलो भन्दै होइन, झिम्काई परेली नाइ नाइ नभन्नु ल बाई बाई नभन्नु ल भन्नुहोस्।
रमाइलो।
त्यही हो, धन्यवाद, नमस्ते।